गोकर्णेश्वर नगरपालिका उपप्रमुख सामान्य लामाज्यू र हामीलाई शिक्षामा अझै धेरै अगाडि बढ्नु छ, बढाउनु छ, अझै केही होला, कसरी जाने भन्ने विषयमा शिक्षा अधिकृतज्यू वीरबहादुर खड्काज्यू, पूर्व यस स्कुल व्यवस्थापन समितिका अध्यक्ष रमेश अर्यालज्यू र यस स्कुलका प्रधान अध्यापक राघव दवाडीज्यू लगायत यस स्कुलका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण भाइ बहिनीहरूमा यो खगेन्द्र नवजीवन विशेष माविको र व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन नमस्कार भन्न चाहे। नमस्कार। हामीले यो स्कुललाई यहाँसम्म पुर्याउन धेरै मिहिनेत गर्नु पर्यो। तपाईँहरूलाई थाहा छ स्कुल किन खाँचो छ भन्ने कुरा। अहिले बजारमा छ्यापछ्याती संस्थागत विद्यालयले सकेसम्म सामुदायिकलाई अगाडि बढ्न नदिने भन्ने उहाँहरूको ध्येय थियो, त्यसलाई हामीले चिनेका छौँ। त्यो पनि 6 नम्बरभित्र रहेको दुईटा मात्रै छ सामुदायिक स्कुल, एउटा चामुण्डा माध्यमिक विद्यालय र खगेन्द्र माध्यमिक विद्यालय। हामीले चामुण्डा माध्यमिक विद्यालयमा पनि र यो खगेन्द्र माध्यमिक विद्यालयका सम्पूर्ण भाइ बहिनीहरूलाई शिक्षकहरूलाई राखेर सम्पूर्ण हाम्रा प्रिन्सिपलदेखि सम्पूर्ण राखेर कुनै पनि हालतमा स्कुलको कमजोरी हुनु हुँदैन, बच्चाहरूको विषयमा पढाइमा केही कमजोरी हुनु हुँदैन भनेको हामीले प्रतिफल पाइसकेका छौँ। त्यो प्रतिफल भनेको आजको कार्यक्रम हो। यो कार्यक्रममा आज गुरु पूर्णिमाको दिन सम्पूर्णलाई थाहा छ गुरुको अर्थ के हो, त्यो गुरुले के चाहिँ भएर हाम्रो स्कुल कहाँसम्म पुग्यो भन्ने कुरा यो विद्यालयलाई पुर्याउन पनि उहाँहरूकै हात छ। अहिले हाम्रो यो स्कुलले जुन 100% हामीले प्राप्त गरेका छौँ, त्यो प्राप्तमा पनि गुरुहरूको हात छ। त्यही भएर आज भाइ बहिनीहरूले गुरु पूर्णिमाको दिनमा केक काट्नुभयो, त्यो केक ल्याउनु हुने सम्पूर्ण भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो सँगसँगै गुरुहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसमा गुरु र गुरुआमाहरू हुनुहुन्छ, किनभने मेहनत सबैको हुन्छ। हामी व्यवस्थापन भनेको त उहाँहरूलाई सम्झाउने समयमा समयमा हामीले झकझकाउने हो। त्यो झकझकाउने बेलामा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई झकझकाएका छौँ। क्लासमा कहिलेकाहीँ गएको बेलामा कस्तो छ पढाइ, सजिलो छ गाह्रो छ, यदि कुनै पनि टिचरले पढाउन गाह्रो मान्यो भने सम्बन्धित प्रिन्सिपलका जाने, त्यहाँ पनि लाज लाग्यो भने वडामा आउने हामीले बारम्बार भनेका छौँ। वडाका प्रतिनिधिहरू पनि हामी क्याम्प क्याम्पमा आइराखेका हुन्छौँ, व्यवस्थापन समितिका साथीहरू पनि आइराखेका हुन्छ। सम्पूर्ण आएपछि अहिले स्कुलको कमसेकम हामीलाई खुसी लागेको छ। हिजो 74 सालमा यो भवन नबन्दाखेरि पुरानो भवनमा थियो, त्यो भवनमा यति अप्ठ्यारासँग पढ्नु पर्थ्यो, तर विद्यार्थी पनि धेरै थिएन। अब अहिले लगभग 700 पुग नपुग्छ। त्यो 700 पुग नपुग्मा पनि स्कुलले, स्कुलका व्यवस्थापनले, स्कुलका अभिभावक लगायत स्कुलका शिक्षक लगायत र नगरपालिका वडा लगायत सम्पूर्णले सहयोग नगरे यहाँ आउँदैन। अब अहिले तपाईँ हामी माझमा हामीले माग गरेका थियौँ, हामीले हल त बनायौँ, हामीसँग सबै चिज हुँदै गएको छ, तर अपाङ्ग भाइ बहिनीहरू त्यो हलमा जान पाएन भने उहाँहरूको मन खिन्न हुन्छ, के गर्ने भनेर हामीले बारम्बार कार्यपालिकामा बैठकमा राखेका थियौँ। त्यसको प्रतिफल पनि अब यसपालिदेखि कुनै पनि हालतमा सकेसम्म हामी दसैँ तिहार अगाडि नै यो लिफ्ट राख्न सक्छौँ। लिफ्टको लागि केही दिनपछि उहाँ मेयर साहबले इन्जिनियर पठाउँछु भन्नुभएको छ, त्यसको डिपिआर तयार गरेर कुन ठाउँमा हुन्छ हामी बसेर उहाँलाई सम्पूर्ण स्कुलका विद्यार्थी पनि बस्नुपर्छ, शिक्षकहरू पनि बस्नुपर्छ, प्रधान पनि बस्नुपर्छ र हामी वडाका प्रतिनिधि अभिभावकज्यूहरू पनि बसेर हामी त्यसको कुन ठाउँमा गर्दाखेरि सहज वातावरण जान्छौँ भनेर हामीले राखिसकेपछि उहाँले तत्कालै यो अगाडि नै गर्नुहुनेछ भन्ने पनि हामीले राखेका छौँ। यसमा म वडाको तर्फबाट के भन्न चाहन्छु भने बरु 2 महिना ढिलो होइन, बरु सुरुवात गर्नु पऱ्यो। वडाले कुन ठाउँमा छ, वडाले त्यसको 2-4 लाख वडाले लगानी गर्छ, यसको काम सुरुवात गर्छ, त्यसपछि अनि नगरपालिकालाई हामी जिम्मा लाउने भन्ने राख्दै जुन आजको कार्यक्रममा यो गुरु पूर्णिमाको दिनमा भाइ बहिनीहरू, अभिभावकहरू सम्पूर्ण जो हामीले निन्दा गरेका थियौँ, अहिले हामीलाई कस्तो कस्तो लाग्छ, कतिपय भाइ बहिनीहरू तलै हुनुहुन्छ, उहाँहरूलाई माथि लगेर सकेका छैन। त्यसको सहज वातावरण अर्को वर्ष सकेसम्म हुन्छ भन्ने ग्रहण गर्दै सम्पूर्णलाई आइदिनु भयो, यो कार्यक्रममा उपस्थित भइदिनु भयो। यो कार्यक्रम समापन पश्चात हामीले खाना पनि तयार गरेका छौँ। सम्पूर्णलाई लिएर जानु हुन अनुरोध गर्दै आजको यो पहिलो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।